दर्शकवृन्द, कोरोना अपडेट सम्बन्धी जानकारीमा आइतबार देशभर कोरोनाको संक्रमण 246 जना संक्रमित थपिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार विगत 24 घण्टामा विभिन्न प्रयोगशालामा गरिएको परीक्षणमा सो संख्याका संक्रमित थपिएका हुन्। यो सहित हालसम्म संक्रमितको संख्या 20,332 पुगेको छ। मन्त्रालयका अनुसार विगत 24 घण्टामा 111 जना कोरोनाबाट निको भई घर फर्किसकेका छन् र कुल निको हुनेको संख्या 14,603 पुगेको छ। नेपालमा कुल संक्रमित मध्ये 80% निको भइसकेको प्रवक्ता डाक्टरले जनाउनुभयो। त्यस्तै विगत 24 घण्टामा विभिन्न प्रयोगशालाबाट 8,672 जनाको PCR परीक्षण गरिएको छ। हालसम्ममा 3,91,000 बढीको PCR परीक्षण भएको मन्त्रालयले जानकारी दिएको छ। हालसम्म मृतक 56 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको पुष्टि भएको छ। मुलुकभर 5,672 जना सक्रिय संक्रमित छन्। भोजपुर, सङ्खुवासभा, रसुवा, मनाङ र मुस्ताङ जिल्लामा हाल सक्रिय संक्रमितको संख्या नदेखिएको मन्त्रालयले जनाएको छ। दर्शकवृन्द, अब कोरोना भाइरस भ्याक्सिन सम्बन्धी जानकारी लियौँ। रुसी सरकारले अबको 3 महिनाभित्र आफ्ना नागरिकलाई कोरोना भाइरस विरुद्धको खोप दिने तयारी गरेको जनाएको छ। अक्टोबर महिनामा कोरोना विरुद्धको खोप दिने योजना अनुसार अघि बढिरहेको रुसी स्वास्थ्य मन्त्री मिखाइल मुरास्काले बताउनु भएको हो। उहाँले पहिलो चरणमा चिकित्सक र शिक्षकलाई खोप दिने योजना भएको जानकारी पनि दिनुभएको छ। यही महिनामा नियामक निकायबाट खोपको लागि स्वीकृति मिल्ने भएको सञ्चार एजेन्सी रोयल्सले जनाएको छ। अहिले देश संसारको विभिन्न देशहरूमा कोरोना भाइरस सम्बन्धी खोप बनाउने काम तीव्र रूपमा भइरहेको छ। झन्डै 20वटा खोपको प्रयोगशालामा परीक्षण सुरु भइसकेको छ। कोरोना संक्रमित धेरै देशमा रुसी चौथो स्थानमा छ। रुसमा अहिलेसम्म 8,45,000 कोरोना पुष्टि भएको छ भने 14,000 जना ज्यान गएको छ। अहिले विश्वभर 1,79,00,000 कोरोना संक्रमित भएको छ, जसमध्ये 1,13,00,000 निको भएका छन्। 6,87,000को ज्यान गएको पुष्टि भएको छ। विश्व महामारीको रूपमा फैलिएको कोरोना भाइरस खाडी र मलेसियामा कोरोना सङ्क्रमणको पछिल्लो अपडेट हामी जानकारी दिँदैछौँ। खाडीका देशहरूमा पछिल्लो समयमा कोरोनाबाट निको हुनेको सङ्ख्या बढे पनि नयाँ सङ्क्रमित थपिने क्रम पनि बढिरहेको छ। गैर आवासीय नेपाली सङ्घ एनआरएनको स्वास्थ्य समिति अनुसार अहिले पनि मध्यपूर्वका देश कतार, साउदी, कुवेत लगायतका देशहरूमा कार्यरत नेपालीमा सङ्क्रमण बढिरहेको छ। खाडीका देश र मलेसियामा कार्यरत सङ्क्रमित नेपालीमध्ये 93% निको भएका छन्। एनआरएनको स्वास्थ्य समितिको तथ्याङ्क अनुसार संसारका विभिन्न 36 देशमा रहेका 31,150 नेपालीमा कोरोना सङ्क्रमण भएको छ। उनीहरूमध्ये 29,243 जना अर्थात् 93% भन्दा बढी नेपाली सङ्क्रमित मुक्त भएका छन्। कोरोना सङ्क्रमित हुने र निको हुने नेपालीको सङ्ख्या बढी नै रहेको छ। तर अन्य देशमा नयाँ सङ्क्रमितको नेपाली घटे पनि खाडीका देशहरू युएई, कतार, कुवेत र साउदीमा रहेका नेपालीहरू भने सङ्क्रमण बढिरहेको स्वास्थ्य समितिले जनाएको छ। दर्शकवृन्द, कोरोना भाइरस कोभिड-19को कारण विदेशमा मृत्यु हुने नेपालीको सङ्ख्या 189 पुगेको छ। विश्वभर महामारीका रूपमा फैलिएको कोभिड-19को सङ्क्रमणबाट बितेको 7 दिनमा विदेशमा 28 नेपालीको मृत्यु भएको छ। भारतमा 25 र साउदी अरेबियामा 2 र दक्षिण अफ्रिकामा 1 जनाको नेपालीको कोरोना भाइरसका कारण ज्यान गुमाएका हुन्। यसैसँगै सङ्क्रमणका कारण विदेशमा 189 नेपालीको मृत्यु भएको गैर आवासीय नेपाली सङ्घले जनाएको छ। विश्वभरका 38 देशमा रहेका नेपाली कोरोना भाइरसको शिकार भएको र सबैभन्दा बढी भारतको महाराष्ट्रमा रहेका नेपाली रहेका बताउँदै सङ्घले लन्डनबाट आज बिहान जारी गरेको प्रेस विज्ञप्तिमा जानकारी दिएको छ। साथै सो विज्ञप्तिमा लक्जेमबर्गका पारिवारिक जमघटमा भेला भएका 35 नेपालीमा एकैचोटि सङ्क्रमित भएको उल्लेख गरिएको छ। दर्शकवृन्द, कोरोना सङ्क्रमणबाट भारत उत्तर प्रदेश राज्यकी मन्त्री कमला रानीको निधन भएको छ। भारतको उत्तर प्रदेश राज्यकी प्रविधि तथा शिक्षा मन्त्री 62 वर्षीय कमला रानी वरुणको कोरोना सङ्क्रमणबाट आइतबार मृत्यु भएको हो। उपचारका लागि भर्ना गरिएको लखनऊ स्थित एसबीपीजीआईमै उनको मृत्यु भएको हो। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले वरुणको निधनमा गहिरो दुःख प्रकट गरेका छन्। उनले भनेका छन्, प्रदेशले आज समर्पित जननेत्री गुमाएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखा रामशाहपथ बग्गीखानाका 2 जनालाई कोरोना सङ्क्रमण पुष्टि भएपछि एसएसपी भीमप्रसाद ढकाल सहित 375 जनालाई क्वारेन्टाइनमा राखिएको छ। गत शुक्रबार सङ्क्रमण पुष्टि भएकालाई भने अस्पताल पठाइएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखा प्रमुख ढकालले भने, म सहित 375 जना ब्यारेकमै छौँ। अहिले महाशाखाका पूर्ण लकडाउनको अवस्था छ। उहाँले कोरोना पुष्टि भएकाहरूको सम्पर्कमा आएकाहरूलाई बाहिर आउजाउ गर्न बन्देज लगाइएको जानकारी दिनुभएको छ।
आफूले अरूसँग भेटघाट बन्द गरेको पनि उहाँले बताउनुभयो। महाशाखा मातहत ट्राफिक प्रहरीले जनशक्ति 1545 जना छन्। 375 जना क्वारेन्टाइनमा गएपछि 1170 जना जनशक्ति ट्राफिक व्यवस्थापनका लागि खटाइएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखा प्रमुख एसएसपी ढकालले बताउनुभयो, कम प्रेसर भएको ठाउँका प्रहरीलाई झिकेर बढी प्रेसर भएका ठाउँमा पठाएर व्यवस्था मिलाएका छौँ। दर्शकवृन्द, विराटनगर श्रम कार्यालयका प्रेम सञ्जेलमाथि महिला कर्मचारीले गरे हातपात। विराटनगर स्थित श्रम तथा रोजगार कार्यालयका प्रमुख प्रेम प्रसाद सञ्जेललाई सोही कार्यालयमा काम गर्ने महिला कर्मचारीले कार्यकक्षमै हातपात गरेका छन्। महिला कर्मचारीले कोठाको चुकुल थुनेर उनीमाथि हातपात गरेका थिए। चुकिल खोलेर भागेका सञ्जेलले आफूमाथि हातपात गरिएको जानकारी दिनुभएको छ। मोरङका प्रहरी उपरीक्षक सन्तोष खड्काले ड्युटी खटाउने सवालमा विवाद भई हातपात भएको प्रारम्भिक जानकारीमा बताएका छन्। हातपात गर्ने कर्मचारी र सञ्जेललाई जिल्ला प्रहरी कार्यालय ल्याएर छलफल भइरहेको खड्काले जानकारी दिनुभयो। दर्शकवृन्द, मलेसियामा नेपाली कामदारमाथि कुटपिट भइरहेको भिडियो शुक्रबारदेखि सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। 44 सेकेन्डको उक्त भिडियो कम्पनीका सिनियर जस्तो देखिने व्यक्तिले नेपाली सुरक्षा गार्डलाई निर्घात रूपमा कुटपिट गरिरहेका छन्। सो भिडियो सामाजिक सञ्जालमा भाइरल भइसकेपछि मलेसिया स्थित नेपाली दूतावासले सूचना जारी गरी भिडियोमा भएका व्यक्तिको बारेमा जानकारी भए खबर गर्न आह्वान गरेको थियो। भिडियोमाथि कमेन्ट गर्दै धेरै नेपालीहरूले कुटपिट गर्नेलाई कडा सजायको माग गरेका छन्। मलेसिया स्थित विभिन्न निकायले सो घटनाको निन्दासम्म गरेको छ। सो भाइरल भिडियोमा कुट्ने पनि नेपाली नै भएको जानकारी रहेको छ। मलेसियामा नेपाली कामदार कुटपिट गर्ने व्यक्ति नेपाली नै भएको फेला परेको छ। मलेसिया स्थित नेपाली दूतावास अनुसार नेपाली सुरक्षा गार्डमाथि कम्पनीले नेपाली सुपरभाइजरले नै निर्घात रूपमा कुटपिट गरेको हुन्। पीडित नेपाली श्रमिक अहिले मलेसिया स्थित नेपाली दूतावासमा आश्रय लिइरहेको मलेसियाका लागि नेपाली राजदूत उदयराज पाण्डेले जानकारी दिनुभयो। कुटाई खाने नेपाली श्रमिकका दाइले नेपालबाट दूतावासलाई सम्पर्क गरेका थिए। राजदूत पाण्डेले भने, हामी श्रमिक भएको स्थानमा गएर पीडितलाई दूतावासमा ल्याएका छौँ। सुरक्षाका लागि उहाँलाई दूतावासमा नै राखिएको छ। दर्शकवृन्द, लोड सेडिङका अन्त्य गर्ने कुलमान घिसिङको बारेमा केही जानकारी लियौँ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको कार्यकाल यही भदौ 29 गते सकिँदैछ। उनी आउनु अघि देशले दैनिक 18 घण्टासम्म लोड सेडिङ खेप्नु परेको थियो। लोड सेडिङको शास्ति खेपेका नेपालीहरूमाझ घिसिङले वाही वाही कमाएका छन्। ऊर्जा क्षेत्रमा सिस्टम उनले जति अरूले नबुझेको र ऊर्जा क्षेत्रको विकासका लागि उनी दोहोरिनुपर्ने मत एकातर्फ बलियो छ भने अर्कोतर्फ एउटै व्यक्ति दोहोरिरहनु पर्ने आवश्यकता नभएको पनि मत जाहेर भएको छ। अहिले प्राधिकरणभित्र र बाहिर कुलमानलाई निरन्तरता दिने कि नयाँ ल्याउने भन्ने बहस सुरु हुन थालेको छ। केहीले वर्तमान ऊर्जा मन्त्री वर्षमान पुनको पालामा उनको पुनरागमन सम्भावना न्यून रहेको पनि जानकारी दिए। यद्यपि प्राधिकरणको कार्यकारी निर्देशकको नियुक्ति मन्त्री परिषदको निर्णयबाट हुने गर्दछ। यसमा दल निकट व्यक्तिले राख्ने प्रतिस्पर्धा समेत हुने गरेको छ। अहिले ऊर्जा मन्त्री तत्कालीन माओवादीबाट प्रतिनिधित्व गर्छन्। घिसिङलाई तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माले प्राधिकरणमा ल्याएका थिए। तत्कालीन माओवादीले घिसिङलाई नियुक्त गरेको भए पनि साबिकको माओवादीभित्र पनि गुट उपगुट हाबी भएको जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, अब पेट्रोलियम पदार्थको मूल्य वृद्धि सम्बन्धी जानकारी लियौँ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। निगमले आज राति 12 बजेदेखि लागू हुने गरी पेट्रोलमा प्रति लिटर 2 रुपियाँका दरले वृद्धि गरेको हो। यस्तै डिजेल र मट्टीतेलमा प्रति लिटर 1.50 रुपियाँले वृद्धि गरेको छ। निगमका प्रवक्ता विनीत मणि उपाध्यायका अनुसार पछिल्लो पटक इन्डियन आयल कर्पोरेसनबाट प्राप्त खरिद मूल्यअनुसार पेट्रोलियम पदार्थको मूल्य केही बढेर आएको मूल्यमा केही वृद्धि गरिएको जानकारी दिनुभयो। यसअघि पेट्रोल प्रति लिटर 102 रुपियाँ रहेकोमा अब भने 104 रुपियाँ पुगेको छ।